आफ्टर च्याम्पियन्स ट्रफी आइसिसीको इभेन्ट्स भनेको 2026को T20 world cup हो। अब यो T20 world cup जुन चाहिँ 26को छ, यसलाई होस्ट गर्नेछ इन्डिया अनि श्रीलङ्काले, दुईटा नेसन सँगै मिलेर होस्ट गर्नेछ। र होस्ट गरेपछि दुईटै नेसनमा नै क्रिकेट हुनसक्छ, इन्डियामा पनि हुन्छ होला, आदि आदि श्रीलङ्कामा पनि हुनसक्छ। र अब यहाँनिर ठुलो एउटा सवाल छ कि के योपालि पनि नेपाल क्वालिफाई भयो त वर्ल्ड कपको निम्ति, जसरी पोहोरको साल भएको थियो 2024मा, जहाँनिर नेपालको राम्रो प्रदर्शन आएको थियो। बङ्गलादेश र साउथ अफ्रिकाको अगेन्स्टमा राम्रो नेपालले खेलेको थियो, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ है। बङ्गलादेशको अगेन्स्टमा पनि राम्रो खेलेको थियो, हार भयो तर पनि खेल राम्रो देखायो। र साउथ अफ्रिकासँग त एक रनले हारेको है, एक रनले हारेको थियो, नत्र एउटा ठुलो रेकर्ड हुन सक्थ्यो नेपालको क्रिकेट हिस्ट्रीमा यदि साउथ अफ्रिकालाई 2024को वर्ल्ड कपमा जितेको भए। तर पनि केही छैन, गेम हो है, कति बेला कस्तो हुन्छ, कति बेला नर्भस भइ पठाउँछ यत्रो ठुलो स्टेजमा आइसकेपछि है, तर पनि केही छैन। तर के यो 26को वर्ल्ड कपमा नेपाल सेलेक्ट अथवा क्वालिफाई भयो त? यसको उत्तर चाहिँ हो नो, नेपाल क्वालिफाई हुन सकेन। किन हुन सकेन? किनभने नेपालले कुनै पनि म्याचेसहरू जितेन 24को, र त्यसको स्ट्याटमा हामीले हेऱ्यौँ भने नेपाल क्वालिफाई भएन। तर नेपाल क्वालिफाई हुन सक्छ। कसरी सक्छ भने नेपालले अब फेरि क्वालिफायर्स खेल्नेछ। कुन कुन टिमहरूको विरुद्ध भने जापान, कुवेत, मलेसिया है, ओमान, पपुवा न्युगिनी र युएई, कतार जस्तो देशको विरुद्ध नेपालले फेरि क्वालिफायर्स खेल्नेछ। र यो क्वालिफायर्स हुनेछ यही वर्षको अक्टोबरदेखि। र कुन चाहिँ देशले होस्ट गर्नेछ भने ओमानले। र यो जति पनि कन्ट्रीहरू छ उनीहरूसँग हामीलाई त्यस्तो डर छैन, किनभने यहाँनिर अरू टिमहरूभन्दा हाम्रो नेपालको टिम अलिकति दरिलो नै देख्छ। तर पनि ओमानले धेरै वर्ष अगाडिदेखि नै राम्रो क्रिकेट खेलेर आइरहेको छ, राम्रो क्रिकेटको प्रदर्शन गरिरहेको छ। युएई पनि छ है, युएई पनि राम्रो खेलिरहेको छ। जसरी वर्ल्ड कपमा युएईले पाकिस्तानलाई T20 world कपमा पनि हराएको थियो, युएईलाई पनि हामीले हल्कामा लिन सक्दैनौँ। युएई पनि एकदम राम्रो टिमको रूपमा हामी हेर्न सक्छौँ। र यो जति पनि लिस्ट छ यो क्वालिफायर्सको, यो लिस्टमा अब हामीलाई जापानसँग त त्यस्तो डर छैन, कुवेत मलेसियालाई नै हामीले त्यसै पेलिहाल्छौँ। अलिकति डर चाहिँ हामीलाई छ युएई, ओमान अनि पपुवा न्युगिनीले पनि राम्रो नै खेलिरहेको छ जस्तो लाग्छ मलाई क्रिकेट है, जहाँनिर अस्तिको वर्ल्ड कपमा पनि क्वालिफाई भएको थियो। र यो टिमहरूसँग अलिकति डर छ, तर पनि मलाई जहाँसम्म विश्वास छ कि नेपाल यो लिस्टबाट क्वालिफाई हुनेछ जस्तो है, किनभने नेपालको स्ट्रङ साइड छ, धेरै राम्रो प्लेयर्सहरू छ हामी समक्ष होइन। सन्दीप लामिछाने जस्तो वर्ल्ड टप बलर्सहरू छ, दिपेन्द्र सिंह ऐरी जस्तो ब्याट्सम्यानहरू हाम्रो समक्ष छ है, कुशल भुर्तेल जस्तो र अनिल शाह जस्तो, क्याप्टेन रोहित पौडेल छ, राम्रो छ हाम्रो। तर पनि ओमानको जुन चाहिँ पिच छ जहाँनिर होस्ट हुन्छ यो जुन चाहिँ क्वालिफायर्स, ओमानको पिच चाहिँ अलिकति स्पिनर्स सुट गर्छ त्यो पिचमा है, अलिकति स्पिनर्स सुट गरेको कारणले गर्दाखेरि त्यो खालको स्पिनर्सको एट्याक हामीले देख्दैनौँ। जसरी यो च्याम्पियन्स ट्रफीमा युएईमा इन्डियाले खालि स्पिनर्स मात्रै खेलाएको थियो, किनभने इन्डियामा राम्रो क्वालिटीको स्पिनर्सहरू छ, नेपालमा पनि छ, तर स्पिनर्सको क्वालिटी अलिक कमै छ जस्तो मलाई लाग्छ। जुन मेन मेन स्पिनर्सहरू एकैजना छ सन्दीप लामिछाने है, र अलिकति स्पिन पिच भएको कारणले गर्दाखेरि त्यहाँनिर धेरैजनालाई रन बनाउन साह्रो पर्छ र खेल्न पनि गाह्रो पर्छ, किनभने फास्ट बलिङ त अहिलेको समयमा सबैले नै खेल्न सक्छ, तर स्पिन खेल्न धेरै ब्याट्सम्यानले नसकेको जस्तो देख्छ। हामीले इन्टरनेसनल क्रिकेटमा हेऱ्यौँ भने पनि कतिजनाले स्पिन खेल्न सक्दैन है, फास्ट बलिङ एकदम आरामसे खेलिरहेको हुन्छ, तर स्पिनमा उनीहरू चकमा खान्छ। र हाम्रो नेपालको ब्याट्सम्यानहरू पनि अलिकति त्यस्तो त्यस्तो नै देखिन्छ, जहाँनिर स्पिनलाई त्यस्तो राम्ररी खेलेको जस्तो लाग्दैन। र अभियसली जो चाहिँ स्पिन ट्र्याक भइसकेपछि चाहिँ अभियसली अरू टिमहरूले पनि स्पिनर्सहरू नै ज्यादा खेलाउँछ र स्पिनर्सहरूको निम्ति अवश्य नै नेपाल तयार भएर जानुपर्छ जस्तो लाग्छ। र हामी अवश्य नै हेर्न चाहन्छौँ नेपाललाई 2026को वर्ल्ड कपमा। र पोहोरको साल जुन चाहिँ साउथ अफ्रिका जुन चाहिँ बङ्गलादेशसँग टक्कर दिएको थियो, त्यस्तो टक्कर अरू टिमलाई पनि दिएको हामी हेर्न चाहन्छौँ। र एटलिस्ट है, बेसी नभए एटलिस्ट एउटा अनि दुईवटा म्याच जितेको हामी चाहिँ हेर्न चाहन्छौँ। क्वालिफाई टप 8सम्म आएको हामी हेर्न चाहन्छौँ। पोहोरको सालै टप 8मा आएको भए सायदै नेपाल योपालि क्वालिफायर्स खेल्न पर्थेन, तर पोहोरको साल टप 8 आउन सकेन। त्यसै कारण नेपालले योपालि पनि 2026 वर्ल्ड कपको निम्ति, T20 world कपको निम्ति क्वालिफायर्स खेल्न लागिरहेको छ। र यो जुन चाहिँ यो वर्ष नेपालको गेमै गेम छ है, जहाँनिर साउथ अफ्रिका अस्ट्रेलियाको टुर पनि गर्नेछ नेपालले। त्यसको अस्ट्रेलियाको टुर गरेर आएर सेप्टेम्बरमा युएईमा पनि म्याच खेल्नेछ। युएईमा त टेस्ट नेसनसँग म्याच खेल्नेछ भनेर त्यो हामीले इन्टरनेसनल फिक्चर जुन चाहिँ क्यानबोर्डले निकालेको थियो त्यसमा हामीले देखेको थियो। अब टेस्ट नेसन चाहिँ को हो नि है थाहा छैन, जहाँसम्म मलाई प्रोबेबली लाग्छ श्रीलङ्कासँग है, तर पनि है टेस्ट नेसनसँग खेल्नु भनेको एउटा ठुलो कुरा हो र धेरै कुरा सिकिन्छ त्यो कुराबाट। तर प्र्याक्टिस चाहिँ राम्रो हुने रहेछ र हामी हेर्न चाहन्छौँ वर्ल्ड कपमा क्वालिफाई भएको र वर्ल्ड कपमा क्वालिफाई भयो भने योपालि झन् इन्डियामा हो, नेपालबाट इन्डिया छेउमा नै हो है, टाढो जानु पनि परेन, किलोमिटर किलोमिटर फ्लाइटमा जाने दुःख पनि परेन, छेउमै नै वर्ल्ड कप होस्ट भइरहेको छ र त्यो जुन चाहिँ एडभान्टेज चाहिँ अब नेपालले पनि लिनुपर्छ भन्ने खालको अब लाग्छ। र नेपाल अब यो वर्ष नेपाल यहाँनिर क्वालिफायर्स खेल्नुभन्दा अगाडि इन्डियामा पनि कतिवटा टुर्नामेन्टहरू खेल्नेछ भन्ने खबर पनि थियो है। र त्यो खेलेपछि उनीहरूलाई धेरै ग्राउन्ड्सहरूको भाउ पाउँछ, उनीहरूले याद पाउँछ र राम्रो हुनेछ। र हामी अवश्य नै नेपाललाई फेरि पनि 2026को वर्ल्ड कपमा हेर्न चाहन्छौँ र तपाईँ पनि हेर्न चाहन्छ चाहनुहुन्न, केवल हेर्नु चाहनुहुन्छ चाहनुहुँदैन मलाई जुन चाहिँ कमेन्ट्स गरेर तपाईँहरूले भन्न सक्नुहुनेछ।